11औं महाधिवेशन सुरु हुनु अघिल्लो दिन आज नेकपा एमालेको सचिवालय बैठक बस्दैछ। दिउँसो 1 बजे पार्टी कार्यालय च्यासलमा बैठक बस्ने तय भएको छ। यो बैठकमा महाधिवेशन प्रतिनिधि मनोनित कार्ययोजना प्रस्ताव लगायत विषयमा छलफल हुने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। आजको बैठकमा प्रमुख एजेन्डा भने विधान संशोधनलाई लिएर धेरैको चासो छ। किनभने एमाले विधान संशोधन गरेर पदाधिकारी संख्या र केन्द्रीय समितिको आकार बढाउने तयारी गरेको छ। हालको एमाले विधानमा पदाधिकारीको संख्या 15 मात्र सीमित रहेको छ। गत भदौ 20 देखि 22 सम्म ललितपुरमा भएको एमालेको दोस्रो विधान महाधिवेशनले पहिलेको पदाधिकारी संख्या 19बाट घटाएर 15मा झारेको हो। यस्तै स्थायी कमिटी नराख्ने, पोलिट ब्युरोको संख्या घटाउने र केन्द्रीय समितिको सदस्य संख्या समेत 301बाट घटाएर 251मा झारेको छ। अध्यक्ष केपी शर्मा ओलीले आफ्नो समूहबाट पदाधिकारी बन्ने आकांक्षी धेरै भएपछि विधान संशोधन गरेर व्यवस्थापन गर्न लागेका हुन्। यता अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षले भने सचिवालय बैठकमा विधान संशोधनको कुरा आए दुई कार्यकाल र 70 वर्ष उमेर हदको प्रावधान बिउत्याउने प्रस्ताव लाने तयारी गरेको छ। गत सोमबारै सचिवालय बैठक राख्ने तयारीमा रहेका अध्यक्ष ओली वरिष्ठ उपाध्यक्ष पोखरेलले अवधारणा पत्र बुझाएकै कारण रोकिएका थिए। पोखरेल पक्षले सचिवालय बैठकमा अवधारणा पत्रका विषयमा पनि कुरा उठाउने भएपछि उनले बैठक 3 गतेलाई स्थगन गरेका थिए। तर अब ईश्वर पोखरेल पक्षधरले भने विधान महाधिवेशनको निर्णय उल्टाउने नहुने अडान लिँदै आएको छ। यसले सचिवालय बैठक पेचिलो बन्ने सम्भावना देखिएको छ। अझ पोखरेलले राखेको दस्तावेजमाथि छलफल नगर्ने संस्थापनको तयारीले पनि सचिवालय बैठकमा नेताहरूको चासो छ। एमालेको सचिवालय बैठक 11औं महाधिवेशन उद्घाटनको अघिल्लो दिन बस्न लागेको हो। एमालेको 11औं महाधिवेशन भोलि शनिबार अर्थात् मंसिर 27 गते सुरु हुँदैछ। एमाले महाधिवेशनको उद्घाटन भक्तपुरको सल्लाघारीमा हुनेछ भने बन्द सत्र मंसिर 28 र 29 गते काठमाडौँको भ्रिकुटी मण्डपमा हुनेछ। नयाँ नेतृत्व चयन गर्दै महाधिवेशन सकिनेछ। तर त्यसअघि नेतृत्व चयन, विधान संशोधन लगायतका विषयमा निकै रस्साकसी हुने देखिएको छ। निकटस्थ नेताहरूलाई ओलीले पदाधिकारी, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटिको आकार बढ्न सक्ने संकेत दिएका छन्। गृहकार्य भइसकेको छ। सबैलाई समेट्न कमिटिको आकार केही बढ्न सक्ने बुझेको छु, ओली निकट एक स्थायी कमिटी सदस्यले भनेका छन्। उनका अनुसार विधान महाधिवेशन अघिकै संरचनालाई राख्ने विकल्पमा छलफल भइरहेको छ। महासचिव शङ्कर पोखरेलले पनि एक अन्तर्वार्ता मार्फत कमिटिको आकार बढाउने बारे छलफल चलिरहेको स्वीकारेका छन्। प्रचार विभाग प्रमुख राजेन्द्र गौतम कमिटिको आकार प्राविधिक कुरा भएको बताउँछन्। पार्टीको बृहत्तर एकता र नेतृत्व व्यवस्थापनका लागि विधान बाधक बन्दैन, यो प्राविधिक कुरा हो उनी भन्छन्। गौतमको भनाइबाट पनि कमिटिको आकार बढ्न सक्ने सहज अनुमान लगाउन सकिन्छ। 2078 मङ्सिरमा सम्पन्न दशौं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष, वरिष्ठ उपाध्यक्ष 6 जना, उपाध्यक्ष, महासचिव 3, उपमहासचिव र 7 जना सचिव निर्वाचित गरेको थियो। त्यसबेला उपाध्यक्ष निर्वाचित सुभाष नेम्वाङको निधन भएपछि गुरुप्रसाद बराललाई मनोनित गरिएको छ। सचिव टोपबहादुर रायमाझी निलम्बित छन्। गत 20 देखि 22 भदौमा सम्पन्न दोस्रो विधान महाधिवेशनले भने पदाधिकारीको संख्या 15 जनामा झार्ने निर्णय गरेको छ। हाल कायम वरिष्ठ उपाध्यक्ष सहित 3 जना उपाध्यक्ष हटाउने प्रस्ताव विधान महाधिवेशनबाट पारित भएको छ। स्थायी समितिको छुट्टै संरचना नराख्ने निर्णय पनि विधान महाधिवेशनबाट भएको थियो। 15 जनाको पदाधिकारी नै स्थायी समिति रहने प्रस्ताव पारित भएको छ। हालको 352 जना रहेको केन्द्रीय कमिटिलाई 251मा झार्ने निर्णय पनि भएको छ। तर पदाधिकारी र केन्द्रीय समितिको सूची तयार पारिरहेका ओलीले आकांक्षी नेताहरूको व्यवस्थापन गर्न नसक्दा विधान महाधिवेशनको निर्णय उल्ट्याउने गृह कार्य अगाडि बढाएका छन्। हालका पदाधिकारी समेट्नुपर्ने, बढुवा हुन चाहेका स्थायी समिति र पोलिट ब्युरो सदस्यहरूलाई मिलाउनु पर्ने दबावका कारण ओलीले विधान महाधिवेशनका निर्णय उल्ट्याउने गृह कार्य थालेका हुन्। केन्द्रीय समितिको आकार पनि 301 नै पुर्याउने तयारी भइरहेको छ। अर्थात् 10% मनोनित समेत हुँदा अहिलेकै केन्द्रीय कमिटिको आकार कायम गर्ने तयारीमा ओली लागेका छन्। केन्द्रीय कमिटिको 1/3 पोलिट ब्युरो सदस्य 99 जना र पोलिट ब्युरोको 1/3 33 जना स्थायी समिति राख्ने योजना ओलीले आफू निकटका नेताहरूसँग सुनाएका छन्। 19 जना पदाधिकारी र त्यसमा 14 जना थपेर स्थायी समिति बनाउँदा आकांक्षी नेताहरूको व्यवस्थापन हुन सक्छ। उनी भन्छन्, ईश्वर पोखरेलतर्फ खुलेका नेताहरूलाई समेट्न नपर्ने भएकाले पनि 33 जनाको स्थायी समिति बनाउँदा पुग्छ होला। ओलीले आफ्ना तर्फ खुलेका आकांक्षीहरूको व्यवस्थापन गर्न विधान महाधिवेशनको निर्णय उल्ट्याउने तयारी गरेपछि यसलाई रोक्ने पक्षमा पोखरेल पक्षका नेताहरू लागि परेका हुन्। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रमबाट उपाध्यक्ष सुरेन्द्र पाण्डेले विधान महाधिवेशनको निर्णय उल्ट्याउने हो भने दुई कार्यकालको व्यवस्था पनि कायम राख्नुपर्ने अडान लिएका थिए।
कमिटिको आकार बढाउन हामी तयार छौं, तर टु टर्मको कुरा पनि राख्नुपर्छ, उनले भने। विधान महाधिवेशनबाट पारित विधान संशोधन गर्न सैद्धान्तिक रूपमै सही नहुने पाण्डेले तर्क गरेका छन्। विधान महाधिवेशनको निर्णय तत्काल सच्याउने हो भने 8 करोड खर्चेर गरिएको विधान महाधिवेशनको औचित्यमाथि प्रश्न उठ्ने उनले बताएका छन्। पोखरेल पक्षमा लागेका अरू नेताहरूले पनि विधान संशोधन गरेर कमिटिको आकार बढाउन नसकिने सार्वजनिक अडान लिएका छन्। अर्थात् कमिटिको आकार बढाउने वा नबढाउने संघर्ष महाधिवेशनमा पेचिलो बन्ने विषय बन्ने सम्भावना देखिएको छ। आकार बढाउँदा धेरै नेता समेट्न सकिने बुझाइ ओली पक्षधरमा देखिन्छ भने आकार नबढाउने निर्णयपछि उत्पन्न असन्तुष्टिको लाभ उठाउने नीतिमा पोखरेल पक्षधर रहेका छन्। आकार बढाएर मत बढाउने योजना अन्तर्गत ओली पक्षधरले केन्द्रीय सदस्य हुने योग्यता समेत बढाउने गृह कार्य गरिरहेका छन्। पार्टी सदस्यता लिएको 15 वर्ष पुगेपछि मात्र केन्द्रीय सदस्यको उम्मेद्वार बन्न पाउने प्रावधान विधानमा राख्ने तयारी भइरहेको स्रोतले जनाएको छ। 40 वर्ष मुनिका युवाहरूलाई कोटा दिएपछि धेरै युवाहरूले केन्द्रीय सदस्य हुन खोजे। संस्थापन तर्फका एक नेता भन्छन्, आकांक्षीहरूको संख्या घटाउन पनि विधान संशोधन गर्नुपर्ने हुन सक्छ। अर्थात् युवाहरूलाई कोटामा महाधिवेशन प्रतिनिधि हुन दिने तर केन्द्रीय सदस्यको उम्मेद्वार बन्न नसक्ने व्यवस्था विधानमै गर्ने गृह कार्य चलिरहेको छ। यसैबीच दैनिक 5 घण्टा आंशिक बन्द गरेर स्तर उन्नति भइरहेको नागढुंगा–मलेखु सडक खण्ड आज र भोलि शुक्रबार र शनिबार बन्द नहुने भएको छ। शनिबारदेखि सुरु हुन लागेको एमालेको 11औं केन्द्रीय महाधिवेशन उद्घाटन सत्रलाई ख्याल गर्दै सो सडकमा 2 दिन आवाजावत नरोक्ने निर्णय नागढुंगा मुगलिङ सडक योजनाले गरेको हो। युवा संघको टोलीले बुधबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई भेटेर महाधिवेशनका लागि 2 दिन सडक खुला गरिदिन आग्रह गरेका थिए।